भ्रष्टाचारी र हत्यारालाई तुन्दिनुहोस् न। हामीले भोलिदेखि जय जयकार गर्दै विजय र्याली निकाल्छौँ, सुशीला आमा हाई हाई भन्दै हिँड्छौँ। हामीलाई के आपत्ति छ र? काम नगरेपछि त भन्नु पर्यो नि त। कसले भन्ने हजुरहरूलाई? हाम्रो कोला भन्ने हाम्रो आमा होइन र तपाईँ है? प्रधानमन्त्री भनेको देशको बाउ जस्तो हुनुपर्छ, गृहमन्त्री आमा जस्तो हुनुपर्छ। यहाँ त सौतेनी बा भए सौतेनी आमा भएर मात्र गाह्रो भएको। कहिले रविलाई भेट्छस्, कहिले बालेनलाई भेट्छस्, कहिले हर्क भेट्छस्, कहिले कुलमान भेट्छु त अनि होइन, सबैलाई मिल्छन् कि मिलाउनु पर्यो भनेर भेटेको साथी हो, त्यसैलाई विरोध गरेछन्। अब यतालाई यसरी उतालाई यसरी देशका जनताप्रति लागेको हामी। रवि दाईमाथि अति अन्याय भएको छ भने उनलाई पनि न्याय दिन्छौँ भनेर हामीले त्यो गर्ने भनेर चाहिँ हामीले घोषणा यहीँबाट गरेका थियौँ। एक वर्षमा नेपालको पानी, नेपालको खानी, नेपालको जल, नेपालको जङ्गल, नेपालको जडीबुटी, गाँजा सबै कुरा वैधानिक गरेर, रक्तचन्दन सबैलाई वैधानिक गरेर हरेक नेपालीलाई अहिले करोडपति छन्, 5 वर्षमा हामीले धेरै नै बनाउन सकिन्छ भनेर बाचा यहीँबाट गरेका थियौँ। देश गरिब होइन साथी हो, देश एकदमै संसारकै धनी देश हो है। आजभन्दा 50 वर्ष अगाडि 1973तिर हेर्नुहुन्छ भने नेपाल धनी थियो, अमेरिका गरिब थियो। यिनीहरूले आएर आफ्नो साम्राज्य बढाउँछु भनेर हामीलाई हाम्रो जात जात लडाए होइन, हामीलाई वर्गका नाममा लडाए, पार्टीका नाममा लडाए, अनेक नाममा लडाए। तपाईँहरू इतिहास याद गर्नुहोला, मदन भण्डारीलाई यहीँबाट मारेको हुन्, राज परिवारलाई यहीँबाट मारेका हुन् होइन। अब हाम्रो नारायण पोखरेललाई यहीँनिर मारेका हुन्। यहाँनिर म कतिजनालाई मारे मारे, अहिले पनि मार्ने क्रमहरू जारी छ। भोलि होइन हामीलाई मारिहालेछन् भने पनि आश्चर्य नमर्नु होला। यो देशका लागि यसरी नालायक भएर बाँच्नुभन्दा मर्न तयार छौँ, यहीबाट घोषणा गर्न चाहन्छौँ। तर शानसित वीर गोर्खाली, वीर नेपाली भएर मर्न चाहन्छौँ। यस्तो नालायक नेपाली भएर चाहिँ हामी मर्न चाहँदैनौँ, यहीबाट भन्न चाहन्छु। अब तपाईँहरूलाई थाहा नै छ होला, मदन भण्डारी मार्नेहरू सत्तामा थिए, राजा मार्नेहरू सत्तामा थिए है, हाम्रो महेन्द्रलाई मार्नेहरू सत्तामा थिए, सबैजना मार्नेहरू सत्तामा थिए। नेपाल एकदमै भगवानै भगवानको देश भए पनि यो देशमा राक्षसै राक्षसले शासन गरेका थिए। 40 वर्षदेखि राक्षस शासन थियो। अब त देउताको शासन आउला, अब त सुशासन आउला, अब त केही परिवर्तन होला भनेको नाम मात्रै ओम प्रकाश, तर नाम खाम काम चाहिँ खोम प्रकाश जस्तो भएर होइन। अनि तिनले चाहिँ हामीलाई धोका दिए, नाम चाहिँ सुशीला, काम चाहिँ भनौँ न अर्कै अर्कै भएको गुसिला टाइपको भयो क्या है। त्यो भएर चाहिँ हामीले धोका पायौँ। यति नभएको भए साँच्चीकै देशमा परिवर्तन आएको थियो, साँच्चीकै धेरै नै ठुला कामहरू हामीले गर्न सक्थ्यौँ, साँच्चीकै धेरै कुराहरू हामी गर्न सक्थ्यौँ। अझै पनि युवा साथीहरू, अझै पनि जेन्जी साथीहरू, तपाईँहरू नआत्तिनु होला, तपाईँहरू नडगमगाउनु आउनु होला। तपाईँहरूका चाहना, तपाईँहरूका यिनीहरूले आर्मी लाएर चुनाव गर्छु भने पनि, जेसुकै भने पनि तपाईँहरू एक हुनुभयो, जेन्जीहरू एक भए र नेपाली जनता एक भयो भने होइन, यिनीहरूले केही पनि गर्न सक्ने छैनन्। अनि प्रचण्ड बा, केपी बा, ओली बा होइन, अनि सर के भन्छ देउ बा, तपाईँहरू आराम गर्नुहोस् के बा है। साह्रै धेरै गाह्रो भइसक्यो तपाईँहरूलाई। मेरो घर बनाउन मैले बाला गाली गर्ने हो कि मैले बनाउने हो? हे महेश बस्नेत दाई, आज अलिकति कति गाली गर्नु छोडिदिउँ, आज गर्दिनँ तिमीलाई नि होइन। तिमीले अब हिम्मत गर नि यार, अध्यक्ष उठ्छु भन। हे गगन थापा, तिमी आउन बरु अगाडि है, कमसेकम बाबालाई आराम त देऊ। बिचरा दुईटा किडनी फेरिसके, त्यो स्टेरोइड खाँदा खाँदा दिमागले राम्रो काम गर्दैन, अझै कति दुःख दिन्छौ, अझै कति सताउँछौ बुढाहरूलाई, बिचरा आराम देऊ। यहीबाट अनुरोध गर्न चाहन्छु। र पार्टीभित्रका युवाहरूलाई पनि, तिमीहरू नालायक हो, तिमीहरू नामर्दहरू हो, तिमीहरू गद्दारहरू हो, अहिले पनि बा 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 भनेर बस्नुपर्ने। अब त उठ न यार, अब त चेतना खोल न, दुनियाँ कहाँ पुगिसक्यो, के के भइसक्यो, के के गर्ने भइसक्यो, अहिले पनि तिमीहरू यस्तै यस्तै गरेर बस्छन्, कहाँबाट यसरी हुन्छ? हुँदैन साथी हो है। देशमा साँच्चीकै बनाउने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी आवश्यक छ होइन, प्रदेश सभा राष्ट्रिय सभा खारेज आवश्यक छ। हाम्रो संस्कार संस्कृति हिन्दू बुद्ध किराँत जगाउन आवश्यक छ। हाम्रै मधेस प्रदेशकै कुरा गरौँ न, आजभन्दा 50 करोड रुपियाँ भारतको राष्ट्रपतिले आएर टोयलेट बनाउन जनकपुर मन्दिरलाई सहयोग गरेको, अहिलेसम्म टोयलेट पनि बनेन। अस्ति प्रधानमन्त्री आएर 120 करोड सहयोग गरेको, अहिलेसम्म त्यो अलपत्र परेको छ, कसैले बनाउने वालै छैन। 90% त भन्सारमा चुहावट रहेछ होइन, एकदम यो सर्किट सर्किट गरेर त्यहाँबाट छिर्दो रहेछ। आज हाम्रो बारा, आज हाम्रो पर्सामा सबभन्दा धनी जिल्ला रौतहट, बारा र पर्सा थियो कुनै बेला इतिहासमा होइन। गाँजा खेती, त्यहाँको भनौँ न यो अर्को भनेको हर्रो बर्रो अम्ला मोरिङ्गा खेती, त्यहाँनिरको हाम्रो उखु खेती, त्यहाँका किसानहरू सबैजना करोडपति थिए। आज आएर हुरेर सबै कुरा अवैधानिक गरेर हुरेर आज तिनीहरूलाई हामीले कुठाराघात गरेका छौँ। शिव जन्मेको स्थान हाम्रो महोत्तरी, सती जन्मेको स्थान दक्ष प्रजापति जन्मेको स्थान हाम्रो बारा। आज त्यो ठाउँमा न शिक्षा पुर्याउन सकिएछ, त्यहाँका हेल्थ पोस्टमा आज सिटामोल पनि राम्रोसँग पाइँदैन, आज त्यो हालतमा पुगेका छन्। आज हाम्रो साँच्चीकै भन्ने हो भने सर्लाही जिल्ला होइन सिराहा जिल्ला त्यत्रा नेताहरू बनाए, त्यत्रो नेताहरू बनाए, देशको मुटु मधेस प्रदेश देशको मुख्य आधीभन्दा धेरै जनसङ्ख्या भएको स्थान, तर सधैँभरि पीडित छ, सधैँभरि उत्पीडित छ। देश कसैले बचाएको छ भने तराईवासीले बचाएको छ। काठमाडौँमा बसेर त ठुला ठुला देशप्रेमका गफ मात्र हान्ने हुन्, दिन रात नभनिकन लडेर हाम्रा जङ्गी अड्डादेखि जङ्गी पिल्लरदेखि लिएर सबै पिल्लर जगाउने हाम्रा आज तराईवासीलाई हेपेछन् हाम्रा साथीहरूले है। उनीहरूलाई हामीले आज नेपाली भनेर सही पहिचान दिन सकेका छैनौँ। हाम्रो विश्वकर्मा जसले पृथ्वी मात्रै होइन स्वर्गको डिजाइन गरे, आज उनकै इज्जत हामीले गर्न सकेका छैनौँ। आज हाम्रो कुल, आज हाम्रो मूल, आज हाम्रो संस्कार, आज हाम्रो संस्कृति सबै कुरा भुलेर हामी गुलाम बन्ने खोजिरहेछौँ। अङ्ग्रेजहरूले 18औँ शताब्दीमा 19औँ शताब्दीमा हामीलाई माथि हमला गरे, हामीलाई लडाउन खोजे, हामीलाई टुक्राउन खोजे, तर हामी वीर गोर्खाली भनेर देखायौँ। अहिलेसम्म नबनेको उपनिवेश अहिले उपनिवेश बनेको छ। अहिले हाम्रो सरकार बनाउन कहिले अमेरिकाले बनाइरहेछ, कहिले इन्डिया भन्नु परेको छ, कहिले कसले भन्नु परेको छ। संसारमा सबभन्दा मिलेको देश, एकताको प्रतीक भनेर चिनिने हामी आज वीर गोर्खाली, आज दाजुभाइ मिल्न सकेका छैनौँ, होइन आमा छोरा मिल्न सकेका छैनौँ, यो घर र त्यो घर मिल्न सकेको छैनौँ। एउटा काज क्रिया गर्नु पर्यो भने काङ्ग्रेसको हो कि एमालेको भनेर सोधिन्छ। अर्म पर्म ऐचो पैचो 365 दिनमा 364 दिन धान रोप्ने मेला, मकै गोड्ने मेला, कोदो रोप्ने मेला, मकै छोडाउने मेला भनेर मिलेर बसेको हाम्रो समाजलाई तर म यो र त्यो भनेर अनेक वर्गका नाममा, पार्टीका नाममा, जातका नाममा, अनेक नाममा लडाएर र आज हाम्रो गाउँ रित्तो बनाए, सहर रित्तो बनाउँदैछन्। देशका युवाहरू जति बिच बेचेर देशलाई खडेरी बनाउँदैछन्, देशलाई कङ्गाल बनाउँदैछन्। यस्तो अवस्था पनि हुँदा पनि हेरेर बस्ने, यस्तो हुँदा पनि अझै पनि बा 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 भनेर बस्ने सम्पूर्ण विद्यार्थी नेताहरू, सम्पूर्ण युवा नेताहरूलाई म एकदमै धेरै धन्यवाद पनि भन्न चाहन्छु। तपाईँ जस्तो व्यक्तिहरूलाई दुनियाँमा नजन्माएकै राम्रो हुन्थ्यो। सकेसम्म चाहिँ चेतना छिटै खुलोस्, अब यो राम्रो होस् पनि म भन्न चाहन्छु। हामी युवा पुस्तालाई अघिल्लो पुस्ताले देश नबनाउनु भनेको ठुलो चुनौती हो भने अर्को तरिकाले हेर्ने भने ठुलो अवसर पनि हो। देश बनाउने अवसर एउटा पुस्ताले पाउँछ। कोरिया 5 वर्षमा बनेको हो, जापान 10 वर्षमा बनेको हो, अमेरिका 30-40 वर्ष लाग्यो बन्नलाई, होइन युरोपहरू 30-40 वर्षमा बनेको। हाम्रो यस्तो लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो, हुन त लक्ष्मीप्रसाद देवकोटाले पनि मलाई जस्तै बनाएका हुन्, उनलाई पनि राँची लगाएका थिए कुनै बेला, होइन गोरखनाथलाई पनि हामीलाई जस्तै बनाएका हुन्। गोरखनाथ त कति पागल थियो होला सोच्नुहोस् न है, आफूले भनेको कुरा मानेनन् सुनेनन् भनेर देशभरिका साँपहरूलाई बोलाएर यहाँ मृगस्थलीमा बसेर 12 वर्षसम्म तपस्या गरेर होइन पानी नपरेर अनिकाल लगाइसकेपछि देशमा उनका गुरु मच्छिन्द्रनाथलाई बोलाएर जसो तसो उठाएर गएर र उठेपछि मच्छिन्द्रनाथको मेला गरिन्छ। उनी कति पागल थियो होला, लक्ष्मीप्रसाद देवकोटालाई कति पागल थियो होला। उहाँले भनेको एउटा कुरा सबैले याद गरौँ है त साथी हो, अल्प छ तर नेपाल आँखो छ भन्न खोजेको, नेपाल सानो होला तर पृथ्वीको आँखो नेपाल हो, पृथ्वीको गुरु राष्ट्र नेपाल हो, पृथ्वीको ज्ञानभूमि नेपाल हो, पृथ्वीको योग भूमि नेपाल हो, ध्यान भूमि नेपाल हो। भगवान पशुपतिनाथको देश हो, भगवान बुद्धको देश हो, सगरमाथाको देश हो। साथी, संसारको सबभन्दा माथि बसेर सानो सोच राख्नु पर्दैन साथी हो। हामी युवाहरू जन्मेको, म अर्घाँचीमा जन्मेको, भगवान्ले यति म अमेरिकै जन्मिन्थेँ त उतै पठाउँथ्यो होला होइन र? तिमीलाई गोर्खामा जन्माएको, तिमीलाई खोटाङमा जन्माएको, तिमीलाई दार्चुलामा जन्माएको, त्यहाँ केही गर भनेर हो, मिलेर केही गर, भगवान्ले एउटै देशमा एकैचोटि पठाइदिनु भएको, मिलकै राम्रो गर भनेर हो। जस्तो छ त्यस्तै छोडेर गयो भने त हामी आएको मतलबै भएन नि साथी हो। अझै तर म भनेर, यो र त्यो भनेर आफैमा लडेर टुटेर खुट्टाका तानेर झन् बर्बाद गऱ्यो भने त यो पृथ्वी हाम्रो होइन। पृथ्वीमा घुम्न आएका पर्यटक हौँ, 60-70 वर्ष घुम्छौँ अनि हामी जान्छौँ। आज हामी सँगै छौँ, अबको केही वर्ष पछाडि हामी नै हुँदैनौँ। त्यसपछि पछिल्लो पुस्ताले हामीलाई धिक्कार छ साथी हो। युवा पुस्तालाई ठुलो अवसर आएको छ। यो देश भ्रष्टाचार गरेका थिए, मेरो चाहना केही छैन ठुलो, देश डुबाएको थिए, भ्रष्टाचार गरेका थिए, नेताहरू आएको थिए, सबै खतम पारेका थिए, टक्क लाएर युवाहरूले विद्रोह गरे, लगेटे। आज 10 वर्षमा हेर त कस्तो देशलाई कस्तो बनाइदियो भन्ने होस् न। सम्भव छ साथी हो, सोच्नै सम्भव हो है। हाम्रो पुस्ता दुबई कतारको चौकीदारी गर्न जन्मेको होइन, हाम्रो पुस्ता अमेरिका अस्ट्रेलियाको भाँडा माझ्न जन्मेको होइन, हामी युरोपमा गएर उडेर कोदालो खन्न जन्मेको होइन, हामी हुम्ला गएर कोदालो खन्न जन्मेको, हामी ताप्लेजुङ गएर कोदालो खन्न जन्मेको, हामी महोत्तरी गएर धान रोप्न जन्मेको, हामी कैलाली गएर धान रोप्न जन्मेको, हामी अछाममा गएर उडेर संसारका बिरामीहरू ल्याएर उपचार गर्न जन्मेको। हाम्रा अहिले 5वटा महाअभियानहरू छन्, तपाईँहरू सबैजनाले साथ दिनुहोला। आजका दिनबाट मेरो खुट्टा तान्ने मेरो विरोध गर्नेहरूलाई, मेरो ट्रल बनाउनेहरूलाई म कोटी कोटी प्रणाम गर्न चाहन्छु। हजुरहरूले अझै धेरै पपुलर बनाइदिनु, अझै धेरै विरोध गरिदिनु, अझै धेरै खुट्टा तानिदिनु, अझै धेरै ट्रोल गरिदिनु। अलिकति कम भयो, पुगेन है त साथी हो, मैले अलिकति कमी महसुस गरेको छु यो कुराको। र विरोधीहरू पनि पहिला पहिलाका विरोधी फ्यान भयो, अहिले आएर साथीहरूले मलाई त गलत बुझाइरहेछु तपाईँलाई, तपाईँ त यस्तो हुनुहुँदो रहेछ भन्ने भयो। त्यही भएर नयाँ विरोधी चाहिएछ, नयाँ दुश्मन चाहिएको छ, देशभित्र पुगेन अन्तर्राष्ट्रिय चाहिएछ भनेर इन्डिया चाइना पनि अब हामी जाँदैछौँ, त्यहाँ पनि हामी मिलाउँदैछौँ। वैशाख 18 गते विश्व शान्ति सम्मेलन हामीले चाहिँ लुम्बिनीमा गर्दैछौँ। वैशाखको 2 गतेदेखि हामीले यहाँ भृकुटी मण्डपमा है कुलमान दाई, म आज तपाईँलाई भेट्न जाँदैछु। तपाईँले चाहिँ एउटा मात्र जिम्मा दिनु, मैले यहाँ संसारको सबभन्दा खतरा प्रदर्शन स्थल हामी बनाउँछौँ, हामी नै लगानी गर्छौँ। 46 किलोमिटर बाटो त हाम्रै दाइले आफ्नै पैसाले पिच गरे है। नेपालमै रिमोटले चल्ने पुल बनाएको छौँ, पहिलो रकेट बनाएको हामी हो। र मिडिया साथीहरू के भन्न चाहन्छु भन्दा हामीले हुम्ला जुम्ला पुगेर 16,40,000 जनाको निःशुल्क उपचार गऱ्यौँ। कसैले लेख्यो? लेखेन नि त। नेपालभरि पुर्याउने मल बनायौँ, कसैले लेख्यो? तपाईँहरूले लेख्नुभयो, अलिअलि देख्नुभयो है। यो ठुला बडा मिडियाले देख्यो? देखेन नि त। हामीले 60 लाख बिरुवा रोप्यौँ, पैसा आउने बिरुवा अगरबत्ती बच्चा चन्दन अहिले पनि जा म सफ्टवेयरमा देखाउँछु, कसैले देख्यो? देखेन नि त। नेपालमा हामीले जडीबुटी फ्याक्ट्री खोल्नुपर्छ भन्दा चितवनमा जडीबुटी फ्याक्ट्री खोलेर 15 करोडको जडीबुटी एक दिनमा हामीले उत्पादन गर्न सक्छौँ, कसैले देख्यो? देखेन नि त। अहिले हामीले 51 बिहा नवलपुरमा जग्गा लिएर नमुना आवास बनाउँदैछौँ, कसैले देख्यो? देखेन नि त। नेपालको पहिलो रकेट हामीले गरुड भन्ने 2019मा उडाएको, कसैले देख्यो? देखेन नि त। नेपालको पहिलो ड्रोन हामीले 2018मा बनाएको, पाइनले गाडी चलाएको, सोलर स्कुटर चलाएको, कसैले देख्यो? देखेन नि त साथी हो। सिर्फ देख्यो त के लायो, के खायो, कहाँ गयो, होइन, के कस्तो भेट्यो, कस्तो भेट्यो। अर्को हामीलाई लागेको आरोप, कहिले रविलाई भेट्छस्, कहिले बालेनलाई भेट्छस्, कहिले अर्को भेट्छस्, कहिले कुलमान भेट्छु त अनि होइन, सबैलाई मिल्छन् कि मिलाउनु पर्यो भनेर भेटेको साथी हो। त्यसैलाई विरोध गरेछन्। अब यतालाई श्रेय उतालाई श्रेय, देश र जनताप्रति लागेको हामी है। हामी कसैको भक्त होइन, नेपालको देशको भक्त हो। हामी कसैको पछि लाग्दैनौँ, नेपाली जनताको विकास र नेपालको निकासतिर हामी अगाडि बढ्छौँ है त। यति भन्न चाहन्छु। र नयाँ पार्टीहरूलाई म हजुरहरूको जुनसुकै पार्टीमा आउन तयार छु, तर तपाईँहरूले हाम्रो एजेन्डा मानिदिन पर्यो।